मलाई अनुमति छ, एकचोटि सुनिदिनुहोस् है तपाईँहरू आनन्दले। सकिसकेपछि जति बोले पनि म तपाईँहरूकै त हो नि। आखिर म मेरो रहिनँ, अब मलाई लिएर जानुहोस्, जे जे गर्छ गर्नुहोस्, तर बिन्ती यो कथा चाहिँ पुरा सुन्नुहोस्। म अझै पनि आवाज सुनिरहेको छु त्यताबाट, सायद मेरो आवाज कर्कश लागेर होला है, मन परेन? मेरो आवाज मन नपरेर तपाईँले थपिदिनु भएको हो होइन? एकछिन सुनिदिनुहोस् न, बिन्ती। बुटोललाई मेरो नमस्ते छ, बिन्ती एकछिन सुनिदिनुहोस् न है, हल्ला नगरिदिनुहोस् न ल। मलाई सिएससीले गाली गर्नुहुन्छ, तपाईँलाई विश्वास गरेर लिएर आयो तपाईँको अडियन्समा, तपाईँ सुन्दै सुन्नु भएन भनेर। अर्कोचोटिदेखि लिएर आउनुहुन्न, मलाई डर लाग्यो, बिन्ती है त। आन्टी चिया बन्छ? मैले चिया पसलको आन्टीलाई सोधेँ। अँ बन्छ नि बाबु, कतिवटा हो? एउटा ब्ल्याक टी गरिदिनुहोस् न आन्टी। ए हस्, बस्दै गर्नुहोस् है। ए आन्टी सुन्नुहोस् त, चुरोट पनि पाइन्छ? मैले आन्टीलाई सोधेँ। हामी चुरोट बेच्दैनौँ नि बाबु, तिमी जस्तै जवान केटाहरू आफ्नै छोरा जस्तो लाग्छ, फेरि आफ्ना छोराहरू कुलतमा फसेको कसरी हेर्न सकिन्छ र? र छक्क परे, सहरको अधिकांश चिया पसलहरूमा चुरोट पाइन्छ, अझ चुरोट बेचेन भने पसलै चल्दैन, यहाँ त बेच्ने गरेकै छैन रे। सोच्दै थिएँ, आन्टी बोल्नुभयो, तिमीलाई खानै मन लागेको भए तल्लो पसलमा पाइन्छ, गएर लिएर आऊ। यसरी पसल देखाइदिनु भयो। घरबाट टाढा रहेको कारणले पनि घरको यादले नसताउने कुरै भएन। फेरि चिया बेच्ने आन्टीले छोरा भनेर सम्बोधन गरिसकेपछि चुरोट पिउन मनै लागेन, मैले चिया मात्र अर्डर गरेँ। तिमी जस्तै छोरा थियो। आन्टी बोल्न लाग्नुभयो, करेसामा रोपेको धनियाँको मुठा ससानो गाँच्दै बोल्न लाग्नुभयो, तिमी जस्तै छोरा थियो, कुलतमा फस्यो, पहिले चुरोट अनि चुरोटबाट बिस्तारै गाँजा, गाँजाबाट गोटीमा अनि खै के केमा पुग्न थाल्यो। नखा भनेर धेरै सम्झाइ बुझाउ पनि गर्यो। एक्लो छोरो रिसाए पनि माया लाग्यो। उसका हरेक चाहना इच्छा पुरा नगरी रहन सकेनौँ। हुर्किँदै गयो, उसले चाहेको मनखुसी गर्दै गयो। अनि अहिले चाहिँ चुरोट छोड्यो कि के गर्छ त आन्टी? मैले चियाको ग्लास अगाडि सार्दै सोधेँ। आन्टीले भन्नुभयो, अहिले त उसले चाहेको पनि खान सक्दैन, हामीले खाऊ बाबु भनेर भन्न पनि सक्दैन। मम्मी ढोका खोल्नु न भन्छ कि जस्तो लाग्छ। यो मोबाइलमा फोन गरेर मम्मी आज म साथीकोमा बस्छु है भन्छ कि जस्तो लाग्छ। झुकेर कहिलेकाहीँ उसको लागि पनि एक भाग खाना बढी बसाल्छु। यहाँ चिया पिउन आउने 15-20 जनाले चुरोट छोडिसके बाबु। यति भन्दै आन्टी धनियाँका मुठा पखाल्न भित्र छिर्नुभयो। धनियाँको मुठा पखाल्न भित्र छिर्नुभयो कि छोराको यादले झरेको आँसु पखाल्न भित्र छिर्नुभयो, मैले पत्तो पाउन सकिनँ। अब यो टोल गर्न लागेको कथा हो कि ज्ञान लिन लागेको कथा हो? तसर्थ कुनै पनि कुरालाई सर्फेसले जज गर्नु हुँदैन। आजको यस शब्द यात्राबाट जो जो निस्किनुहुन्छ नि, कम्तीमा पनि मनमा एम्प्याथी जागृत होस्, करुणा विकास होस्, कसैलाई सहयोग गर्दा मोबाइलले फोटो नखिचियोस्, दायाँ हातले गरेको सेवा बायाँ हातलाई थाहा नहोस्, परिवारलाई आफूलाई पनि गरेको सेवा नभन्नुहोस्, किनभने त्यो पुण्य कर्म भगवान् श्रीकृष्णले भन्नुभएको छ, कर्म गर, कर्मको फलको आशा नगर। अर्थात् तिमी राम्रो कर्म गर, फल दिने त म हुँ नि। तपाईँ बुद्धिस्ट हुनुहोस्, मुस्लिम हुनुहोस्, इसाई हुनुहोस्, जुन धर्म मान्नुहोस्, त्यो धर्मको प्रमुख कसलाई मान्नुभएको छ? निराकार अल्लाहलाई मान्नुभएको छ कि गौतम बुद्धलाई मान्नुभएको छ कि भगवान् श्री महादेवलाई मान्नुभएको छ कि जिजसलाई मान्नुभएको छ कि जसलाई माने पनि उनी ईश्वरले के भनेका छन् भने खुर्सानीको धर्म पिरो हुनु हो, तिमी मान्छेको पनि धर्म छ, एउटै धर्म, त्यो भनेको प्रेम गर्नु, सबैलाई प्रेम गर, सबैको सेवा गर।